पर्दा मलाई छिटो रिस पनि उठ्न थालेको भएर चाहिँ म चाहिँ आफैलाई नै
आफूले नै आफूलाई खोज्नु नै हो।
आफ्नो शरीरमा लागेको रोगलाई उपचार गर्न सकिन्छ।
चाहिँ अलिकता मलाई सडनली प्रेसरको अलिकता
उपयुक्त गुरु जसले मलाई मार्गदर्शन
ट्रेनरको रूपमा कार्यरत छु।
कार्यक्रम छ भन्ने सुनेर दिवाकर सर मार्फत
सन्चो हुन सक्ने क्यापासिटी भयो भने बल्ल हामी त्यसपछि रेकी 3मा लैजान्छौँ।
अनि आफ्नो स्वास्थ्यको लागि यहाँ आएर केही सिकिन्छ कि भनेर।
रिटायर कोष नियन्त्रक हो, कोष।
त्यसलाई त हेरिरह भने कम्युनिकेसन हुन्छ होइन, यसो भयो भने त हुँदैन नि त।
म पेसाले चाहिँ पूर्व इम्प्लोय थिएँ, म कृषि अधिकृत म चाहिँ।
At any cost 1 hour time तपाईँले आफूलाई छुट्याउनुहोस्।
स्ट्रेस बढी हुन थाल्यो र स्ट्रेसलाई अलिकति
नमस्ते हजुर, मेरो नाम हिम्मत शाही हो।
नेचुरल हिलिङको लागि एउटा चाहिँ प्राकृतिक
शरीरको लागि म त टाइम दिउँ, अरू केही ज्ञानहरू।
प्रोफेसनल्ली चाहिँ म इन्जिनियर हो। अहिले म नेपाल टेलिकममा काम पनि गर्छु। नेपाल टेलिकममा काम गर्न लागेको करिब करिब 7 वर्ष भयो मैले एज अ इन्जिनियर र रेकी मास्टर। आजको यहाँहरूको रेकी कार्यक्रममा मैले यहाँहरूलाई फेसिलिटेसन गर्दैछु। अब हामीले रेकी कार्यक्रम सुरु गर्नुभन्दा अगाडि थोरै यहाँहरूको परिचयबाट सुरु गर्दैछौँ र आजको जुन रेकी कार्यक्रममा आउनु भएको छ त्यसको उद्देश्य के हो, के होला नि त होइन? उद्देश्य थोरै केही सिक्न, जान्न अथवा कसैले भनेर अथवा केही बुझ्नको बारेमा अथवा केही रोग छ भने रोगको उपचार होइन, मलाई यस्तो छ, माइग्रेन हुनसक्छ, कसैलाई के हुनसक्छ, जे छ त्यसको त्यो पनि भन्न सक्नुहुन्छ यहाँहरूले रोगसहित है। यसरी आफ्नो नाम, के गर्दै हुनुहुन्छ र आजको कार्यक्रममा आउनुको जस्ट उद्देश्य यति भयो भने हामीलाई कार्यक्रमलाई अगाडि बढाउन चाहिँ सजिलो।
नमस्ते, मेरो नाम आरजु मल्ल, मेरो घर चाहिँ नेपालगञ्ज न्यु रोड 2। अहिले म चाहिँ सरकारी संस्थामा जब गरिरहेको छु र मेरो यहाँको मेन उद्देश्य के हो भने चाहिँ आफ्नो शरीरको लागि म त टाइम दिउँ, अरू केही ज्ञानहरू मतलब प्राप्त गरौँ भन्ने मेरो यो लागि हल्का केही कुराहरू अब नलेजहरू छैन नि त खासै यसको बारेमा, त्यसको लागि नलेजहरू पनि लिउँ भनेर चाहिँ आएको।
भनेको शरीरको लागि समय दिन आफूतिर फर्किन खोज्नुभएको छ। हस्, thank you so much. हजुर, यतातिर।
नमस्ते, मेरो नाम चाहिँ एलिसा पौडेल। म चाहिँ न्यु रोडमा आफ्नै बिजनेस व्यवसाय गर्दैछु। म चाहिँ यहाँ आउनुको मेन उद्देश्य म आफूले नै आफूलाई खोज्नु नै हो।
आफूले आफूलाई खोज्नु। रेकीको बारेमा केही थाहा पाउनु भएको छ?
छैन।
थाहा पाउनु भएन। कहिले सुन्नु भएको छ कि
नै? सुनेको छैन।
आफूले आफूलाई खोज्न आउनुभयो नि त। ल।
प्रणाम, मेरो नाम सुजन पौडेल, मेरो घर चाहिँ हाल कोलपुर। अनि म चाहिँ अहिले सरकारी संस्थामा आबद्ध छु। यहाँ रेकीमा आउनुको कारण चाहिँ नेचुरल हिलिङको लागि एउटा चाहिँ प्राकृतिक यो उपचार विधि अन्तर्गत पर्ने भएको हुनाले।
हजुर, नेचुरल हिलिङ अथवा प्राकृतिक तरिकाले आफूलाई उपचार गर्न खोज्दै हुनुहुन्छ। Thank you so much.
नमस्ते, मेरो नाम चाहिँ मानव खड्का। म चाहिँ लुम्बिनी प्राविधिक विश्वविद्यालयमा एज अ टेक्निकल एसिस्टेन्टको रूपमा काम गरिरहेको छु। खासमा यहाँ आउनुको उद्देश्य चाहिँ अलिकति स्ट्रेस बढी हुन थाल्यो र स्ट्रेसलाई अलिकति त्यो ध्यानको माध्यमबाट कम गर्नको लागि चाहिँ।
स्ट्रेसलाई ध्यानको माध्यमबाट कम गर्न भनेर आउनु है। Thank you so much.
नमस्कार, मेरो नाम चाहिँ अलका शर्मा, मेरो घर चाहिँ कोरेनपुर। म चाहिँ टिचिङ गरिरहेको छु। अब धेरै बोलिराख्नु पर्दा मलाई छिटो रिस पनि उठ्न थालेको भएर चाहिँ म चाहिँ आफैलाई नै टाइम दिउँ, आफूलाई चाहिँ अलिकति रिस पनि कम होस्, स्ट्रेस कम होस् भनेर चाहिँ त्यही लागि नै आएको।
अनिता भण्डारी, पेसाले म साइकोसोसल काउन्सिलर हो र अहिले चाहिँ म एग्रिकल्चरमा पनि काम गरिरहेको छु। विशेष गरी म चाहिँ अलिकता मलाई सडनली प्रेसरको अलिकति प्रब्लम आयो। हजुर, हेल्थको। त्यसले गर्दाखेरि कसरी अब मेरो स्ट्रेसले गर्दा हो कि के हो, आफूले आफूलाई अलिकति हिल हुन्छ कि।
नमस्कार, म स्वामी आनन्द शम्भु, यहाँको मेरो नाम शम्भुनाथ मेरो नाम चाहिँ यता। मेरो घर नेपाल 19, यो नजिकै फारम गाउँ भन्ने छ, फारम टोलमा बस्छु म चाहिँ। म पेसाले चाहिँ पूर्व इम्प्लोय थिएँ, म कृषि अधिकृत म चाहिँ। अहिले रिटायर भएर मेरो घरमै चाहिँ एउटा कृषि व्यवसाय छ, मेरो फलफुल नर्सरी छ, अनि एउटा एग्रो फार्म हाउस छ, त्यसलाई होमस्टे जस्तो छ। र म चाहिँ पहिला यहाँ सामान्य एउटा एक हप्ताको कोर्स लिएँ र अहिले रेकीको कोर्स सिकिसकेपछि आफ्नो स्वास्थ्यलाई कसरी चाहिँ हाम्रो इनर्जी प्राप्त गर्न सकिने भन्ने उद्देश्य साथ म यहाँ उपस्थित भएको छु।
म गगन बुढा, हजुर, घर चाहिँ सुर्खेत, अहिले कोहलपुर बस्दै आइरहेको छु र पेसाले म एउटा शैक्षिक तालिम केन्द्रमा ट्रेनरको रूपमा कार्यरत छु। र खास यो रेकीको बारेमा मैले अलिक पहिला थोरै थोरै मात्र सुनेको र त्यसमा आबद्ध हुनुपर्छ, यो हिलिङको लागि बेटर छ भन्ने लागेर आएको।
पहिला कतै केही गर्नुभएको छ?
केही पनि लिएको छैन।
ध्यान कतै?
गरेको छैन।
ए हुन्छ, thank you so much.
नमस्ते, म केशर बहादुर ओली, एउटा संस्थागत विद्यालयको सञ्चालक पनि हो।
हजुर हजुर
मैले 10-12 वर्षदेखि पतञ्जलिको योगासन पनि गरेँ, तर म त्यसमा सन्तुष्ट हुन सकिनँ।
हजुर,
आफूलाई एउटा उचित मार्गनिर्देशकको खोजीमा पनि छु। साथसाथै उपयुक्त गुरु जसले मलाई मार्गनिर्देशन गर्यो, म के खोजिरहेको छु त्यसबाट मैले जति गरेँ त्यसबाट म खुसी छैन भनौँ, मलाई पुगेको छैन अनि भोको छु।
पुगेको छैन। हजुर
अनि साथसाथै मैले रेकीको बारेमा धेरै सुनेको थिएँ। अस्ति चाहिँ यो के अरे जितबहादुर शाह सरको मिसन टुडेमा एउटा लेख रहेछ, उहाँले आफूले गरेका अनुभूतिहरू त्यसमा लेख्नु भएको रहेछ।
हजुर
त्यो सुनेर अनि रेकीको बारेमा केही प्राप्त गर्न सकिन्छ कि भन्ने उद्देश्यले म यहाँ आएँ।
हजुर, हस् हस्, thank.
Sir नमस्कार, मेरो नाम खिमबहादुर केसी।
हजुर,
म रिटायर कोष नियन्त्रक हो, कोष लेखा नियन्त्रक, रिटायर कोष नियन्त्रक।
रिटायर के भन्नुभयो? कोष नियन्त्रक, ओके।
हजुर, पोलिनिकामा काम गरेँ।
हजुर हजुर
अहिले अब म रिटायर पछि स्वस्थ जीवन कसरी जिउने भन्नेमा रेकी पनि एउटा माध्यम हो भन्ने कुरा सुनेपछि खास गरी मेरो साथी जितबहादुर शाह सरले त्यहाँ जान मलाई उत्प्रेरकको भूमिका खेल्नुभयो।
हजुर,
म स्वस्थ जीवन जिउनका लागि के सिक्न आएको हो।
स्वस्थ जीवन जिउनुको लागि उहाँको बिहानको मर्निङ वाक पार्टनर हुनुहुन्छ। हजुर, ओके, त्यसो भए हुन्छ हुन्छ।
हो, म यो।
नमस्कार, मेरो नाम हिम्मत शाही हो।
हजुर
म यहाँ नेपालगञ्ज 5 व्यवसाय गर्दछु। 6-7 वर्ष हो मेरो।
हजुर,
अहिले रेकीले के के हेल्थ बेनिफिट गर्छ भनेर म आएको।
के के बेनिफिट गर्छ है, के के भन्ने कुरा।
नमस्कार, मेरो नाम राधिका गैरे, घर चाहिँ कोलपुर 11। म चाहिँ पेसाले नर्सिङ स्टाफ हो।
हजुर, ओके,
म चाहिँ रेकीमा आज रेकी भन्ने त मलाई थाहा थिएन, नयाँ शब्द हो होइन। अनि आज चाहिँ यहाँ आएपछि अब सधैँ आइतबारदेखि शुक्रबारसम्म बिरामीहरूसँग होइन, त्यो गर्भवतीहरू त्यो उहाँहरूसँग बोल्दा बोल्दा आफूलाई पनि त टाइम दिनु पऱ्यो, उहाँहरूलाई आफूले काउन्सिलिङ गरिन्छ भने आफ्नो स्वास्थ्यको लागि यहाँ आएर केही सिकिन्छ कि भनेर त्यो।
त्यसरी अब कहाँ अहिले कहाँ जब गर्दै हुनुहुन्छ?
कोलपुर नगरपालिका अन्तर्गत रजेना स्वास्थ्य चौकीमा।
रजेन्द्र, ओके, thank you.
नमस्कार, मेरो नाम लता भट्टराई, म पेसाले शिक्षक।
हजुर हजुर हजुर,
मैले पनि पहिलोपटक यो रेकी चाहिँ अलिकति योगासन प्राणायाम सम्बन्धी राम्रो कार्यक्रम छ भन्ने सुनेर दिलबहादुर सर मार्फत अनि पहिलोपटक नै छ, पहिलोपटक आएँ।
पहिला गर्नुभएको छ कहिले? जस पहिलोपटक ध्यानको कार्यक्रममा फर्स्ट टाइम आउँदै हुनुहुन्छ।
हजुर हजुर।
ओके, हुन्छ। अब मैले करिब करिब रेकी गर्न लागेको 8 वर्ष भयो अहिले है, रेगुलरली नै रेकी गर्न लागेको 8 वर्ष भयो। अब रेकी कस्तो हुन्छ भन्दाखेरि यो आज तपाईँले लिनुभयो सेसन होइन, अनि भोलिदेखि 2-3 दिन गरेर त्यसपछि छोड्नुभयो भने काम छैन। हेर्नु, मैले यहाँलाई अहिले भनिहालेँ, बरु त्यसो हो भने बरु अब दिनभरिको सेसनमा टाइम लस नगर्दा नै हुन्छ, सिधा कुरा गर्ने भने होइन। यदि यहाँ डेडिकेटेड, म चाहिँ छातीमै हात राखेर यो कसम खान्छु कि भन्ने जस्तो, अथवा गीतामै हात राखेर यो कसम खान्छु कि म अब रेकी आज लिइसकेपछि म 21 डेजसम्म दिनमा 1 घन्टा कम्पलसरी गर्छु, जसरी पनि टाइम मिलाउँछु होइन। यता भयो यो भएन, पाहुना आउनुभयो त्यही भएर मिलेन, अह होइन। राति सुत्न जानुहुन्छ, सुत्नुभन्दा अगाडि टाइम हुन्छ हामीसँग, बिहान उठ्नुभन्दा अगाडि पनि हाम्रै पर्सनल टाइम हुन्छ बेडमा। जसरी पनि at any cost 1 hour time तपाईँले आफूलाई छुट्याउन सक्नुपर्छ, गाह्रो हुँदैन। 1-2 दिन 2-3 दिनसम्म तपाईँलाई बानी पर्न गाह्रो हो, त्यसपछि गाह्रो हुँदैन। यदि यो डेडिकेसन छ भने हेर्नु आजको सेसनमा बसेको काम लाग्छ, होइन भने आजको सेसनमा त्यसै अलिअलि सिक्न त सिकिन्छ, ए यस्तो रहेछ, ठाउँ रहेछ, खाइयो, अलिअलि हल्का योगासन, शरीरलाई मचाकमुचुक कराकुरुक त पारियो भन्ने त हुन्छ। तर त्यो जुन हामीलाई आउटपुट आउनुपर्ने हो, जुन प्रोडक्टिभ आउटपुट आउने हो, त्यो आउन सक्दैन। अब यहाँ कुरा आयो के भन्दाखेरिमा रेकीबाट अहिले हामीले रेकी 1 गर्दैछौँ, रेकी प्रथम। रेकी प्रथम भनेको आफ्नो शरीरमा लागेको रोगलाई उपचार गर्न सकिन्छ एक नम्बरमा है। एक नम्बरमा आफ्नो शरीरमा जे पनि लाग्छ, ढाड दुख्न सक्छ, टाउको दुख्न सक्छ, त्यसै चिडचिड हुनसक्छ, कसैलाई देख्ने बित्तिकै झनक्क रिस उठ्न सक्छ, यस्ता यिनी जति पनि हुन्छ नि फिजिकल, मेन्टल, इमोसनल र स्पिरिचुअल, चारवटा लेभलमा हिलिङ गर्छ रेकीले। चारवटा लेभलमा, फिजिकलमा मात्रै गर्दैन होइन, फिजिकलसँगै मेन्टलमा पनि जान्छ, इमोसनलमा पनि जान्छ होइन, त्यसपछि गएर स्पिरिचुअल, यसरी चारवटा लेभलमा काम गर्छ। अब यो कस्तो भन्दाखेरि आजको होइन, आजभन्दा धेरै वर्ष पुरानो, धेरै हजारौँ हजार वर्ष पुरानो यो ऋषिमुनिहरूले डेभलप गर्नुभएको एउटा विज्ञान हो। यो पछि गएर लुप्त भनौँ न हरायो होइन। पछि यसलाई लाइटमा चाहिँ जापानको मिकाओ उसुई भन्नेले, डाक्टर मिकाओ उसुई भन्नेले ल्याउनु भयो।
अनि त्यसपछि लाइमलाइटमा आयो होइन। र अहिले अमेरिकाको धेरै हस्पिटलहरूमा पनि डक्टर नर्ससँगै रेकीको हिलरहरू हुन्छ, सँगै बसेर रेकीको हिलिङ गर्ने त्यस्तो पनि छ चलन। लन्डनको डिफ्रेन्ट हस्पिटलहरूमा पनि त्यस्तो छ है। अब अहिले हामी रेकी 1 गर्दैछौँ होइन। निश्चित रूपले यसले साह्रै नै राम्रो इम्प्याक्ट पार्छ। 10 दिनपछि यहाँहरू अहिले जे मान्छे हुनुहुन्छ त्यो हुनुहुन्न, चेन्ज हुनुहुन्छ होइन। जुन लेभलमा रिस उठ्थ्यो रिस कम हुन्छ, जुन लेभलमा स्ट्रेस लिनुहुन्थ्यो स्ट्रेस कम हुन्छ, अनि जुन लेभलमा शरीर दुखाइ हुन्छ अथवा कतै के पेन छ त्यो सन्चो हुन्छ। जसको ब्लड प्रेसर हाई छ अरू अरू पनि काम गर्नुपर्छ ब्लड प्रेसर हाई भएको मान्छेले चाहिँ होइन। प्लस रेकीले चाहिँ के गर्छ भन्दाखेरिमा त्यो जुन स्ट्रेसको लेभललाई बिस्तारै घटाउँदै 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 गएर ब्लड प्रेसरलाई पनि यसले मेन्टेन गर्नमा एकदमै ठुलो रोल प्ले गर्छ है रेकी 1मा। त्यसपछि हामी बढ्दै गएर रेकी 2मा जान्छौँ। रेकी 2मा गइसकेपछि के हुन्छ भन्दाखेरिमा अरूलाई उपचार गर्न सक्ने, अब भनेको दोस्रो मान्छे मानौँ अर्को मान्छे चाहिँ मेरो टाउको दुख्यो भनेपछि मैले उहाँको टाउकोलाई छोएर सन्चो गराउने, रेकी 2मा हामीले त्यो सिकाउँछौँ होइन। ढाड दुख्यो, ढाड दुखेको कसरी सन्चो गराउन सकिन्छ होइन, त्यो सिकाउँछौँ हामीले रेकी 2मा। अब यसरी हेर्ने हो भने सन्चो गराउनको लागि त अर्को मान्छेलाई हिलिङ गर्नको लागि त पहिला आफूमा त ऊर्जा त हुनु पऱ्यो नि होइन। आफूमै ऊर्जा छैन भने त अर्को मान्छेलाई त हामीले उपचार गर्न सक्दैनौँ। त्यही भएर रेकी 1 जसले राम्रोसँग गर्नुहुन्छ होइन, उपचार गर्न सक्छु, अब मेरो हातमा ऊर्जा आयो सबै, अब हामीले मेकानिजमहरू सिकाउँछौँ। त्यसपछि बल्ल उहाँहरूलाई हामीले रेकी 2मा लैजान्छौँ होइन। रेकी 2 त्यसपछिको विज्ञान हो, 2 दिनको हुन्छ रेकी 2 चाहिँ। अनि रेकी 2 गरिसकेपछि रेगुलरली हिलिङ गर्न सक्ने होइन, मान्छेहरूलाई टाउको दुखेकोलाई सन्चो गराउन सक्नुभयो, यो पनि सन्चो गराउनु, त्यो पनि गराउनु भयो, बिस्तारै बिस्तारै अगाडि अगाडि बढ्दै बढ्दै जानुभयो भनेपछि अलि दिनपछि हामीले राखेरै हेरेर ल टाउको दुखेछ सन्चो गराउनुहोस् भनेर प्र्याक्टिकल्ली नै गराएर सन्चो हुन सक्ने क्यापासिटी भयो भने बल्ल हामी त्यसपछि रेकी 3मा लैजान्छौँ। रेकी 3मा पार्ट 1 र पार्ट 2 छ। रेकी 3को ए र बी छ। रेकी 3को एमा के हो भन्दाखेरिमा जसरी मैले अहिले क्लास चलाइरहेको छु नि, हो यसरी क्लास चलाउने। अब तपाईँहरूले कमर्सियल रेकी पनि हुन्छ, स्पिरिचुअल रेकी दुई तरिकाको हुन्छ। तपाईँले पोखरामा गएर रेकीको हिलिङ गर्नुभयो भने आधी घन्टा हिलिङ गरेको 500 रुपियाँ लिन्छ अहिले, त्यस्तो हिलिङ सेन्टरहरू छ होइन। यस्तो पनि परिपाटी छ है। अब हामीले चाहिँ स्पिरिचुअल रेकी गर्दैछौँ। बेसिकली हामीले ध्यानमै अगाडि बढ्ने, आफूलाई कसरी हुन्छ शान्त बनाउने, पैसा कमाउने भन्दा पनि त्यो पनि छ बाटो, त्यहाँतिर पनि जान सक्नुहुन्छ। तर हामी चाहिँ अहिले स्पिरिचुअल रेकीमा पार्टमा हामी काम गर्दैछौँ। रेकी 3मा गइसकेपछि 3को फर्स्टमा चाहिँ हामीले यसरी क्लासहरू लिन सक्ने, सेसनहरू लिन सक्ने होइन, कुराकानीहरू गर्न सक्ने, अब बल्ल हामीलाई राइट्स हुन्छ होइन। त्यसपछि रेकी 3को बीमा चाहिँ दीक्षा दिन सक्छौँ। त्यसपछि हामी अरूलाई अब रेकीको एउटा इनिसिएसन प्रोसेस हुन्छ, रेकी मात्रै क्लास लिएर मात्रै हुँदैन, योसँग डाइरेक्टली दीक्षित हुनुपर्छ। दीक्षा भनेको कस्तो भन्दाखेरिमा सेटेलाइटको कम्युनिकेसन हुन्छ नि यसरी, होइन, यसरी सेटेलाइटले हेरिरह भने कम्युनिकेसन हुन्छ होइन, यसो भयो भने त हुँदैन नि त। हो अहिले एलाइनमेन्ट बिग्रेछ तपाईँहरूको होइन, अब हामीले एलाइनमेन्ट मिलाइदिन्छौँ। यसरी मिलाइदिइसकेपछि अब तपाईँले रेगुलरली रेकी गर्दै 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 जानुभयो भने अब राम्रोसँग तपाईँको कम्युनिकेसन हुन्छ हेर्नु होइन। त्यही भएर यसरी रेकीको तिनवटा पार्ट छ, 1, 2 र 3 है। 3मा पनि ए र बी छ। अब यहाँहरूले आफूलाई कतिसम्म अगाडि लग्ने भन्ने कुरा हो होइन। यो पनि एउटा अध्यात्म नै हो, यो पनि एउटा ध्यान नै हो होइन। ध्यानसँगै प्यारलली ध्यान पनि हुन्छ, हिलिङ पनि हुन्छ, मजाले आनन्द पनि आउँछ अलिक गर्दै गर्दै गइसकेपछि। र तपाईँले रेगुलरली 21 दिन गरिसकेपछि तपाईँले त्यसपछि छोड्नुहुन्न, म ग्यारेन्टी दिन्छु। तपाईँलाई एक दिन रेकी नगऱ्यो भने कता कता एनर्जी नै लो भए जस्तो कसो कसो हुन्छ, बिस्तारै बिस्तारै त्यसपछि तपाईँले त्यो कहिले पनि छोड्दै छोड्नुहुन्न, रेगुलरली गरिराख्नुहुन्छ है। यो चाहिँ भयो बेसिक कुरा।